बनेपामा जान लागेको छु। हाम्रो स्कुलकै स्टाफ शिव सरको छोरीको गुन्यो चलिरहेको छ, त्यहाँ जान लागेको। भर्खर आइपुग्यो, म्यामले गर्दा ढिला भएको हो। यहाँ हेर्नुहोस्। नमस्कार सर, नमस्कार। सरहरूले चाहिँ खाइसक्नु भएको छ। म यहाँ आउन साथ खाना सोचे जस्तो केही नहुने रहेछ भने। लट्स अफ ह्याप्पी, welcome and welcome back to my YouTube channel. तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। नयाँ दिन र नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु र मलाई चाहिँ एकदमै ठिक छु। तपाईँहरूलाई पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि म चाहिँ आज बनेपामा जान लागेको छु। हाम्रो स्कुलकै स्टाफ शिव सरको छोरीको गुन्यो चलिरहेको छ, त्यहाँ जान लागेको। त्यहाँ जानको लागि भनेर म निस्केर आइसकेको छु। म चाहिँ यहाँ हाइवेमा आइपुगिसकेको छु होइन। अनि कस्तो म एक्लै भयो क्या। हिजो चाहिँ त्यहाँ माथि हिजो शनिबार स्कुल जाँदाखेरि चन्द्र मिसले चाहिँ के भन्नुभएको थियो भने सँगै जाउँला, सँगै जाने पर्खिनु है भन्नुभएको थियो। अनि बिहान फोन गरेको त अनि कतिखेर निस्किने भनेर फोन गरेको मैले। पछि त के भन्नुहुन्छ, ए म त हरि सरसँग स्कुटरमा जाने भयो, तपाईँ पनि स्कुटर लिएर हिँड्नु अरे। मसँग स्कुटर भए पो लानु त, मसँग स्कुटर नै छैन झन्। बसमा जानलाई मिस साथी हुनुभयो भनेको त। अनि अरू टिचरहरू चाहिँ सबैजना माथि नै हुन्छ कि बनेपामा नै। कोही भक्तपुर हुनुहुन्छ, भक्तपुरबाट आउनुहुन्छ, कोही बनेपामा हुनुहुन्छ। अनि हामी बनेपामा भेट्छौँ, अनि त्यसपछि सँगै जाने होला सायद। मलाई साथी हुन्छ होला भनेको चन्द्र मिसले छोडेर जानुभयो, अब एक्लै जानुपर्ने अवस्था छ। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। भैरव पार्टी प्यालेस नाम पनि, अनि भैरव कुण्ड पार्टी प्यालेस। फाइनल्ली भर्खर आइपुग्यो। म्यामले गर्दा ढिला भएको हो। यहाँ हेर्नुहोस्, अरू सर म्यामहरू सबैजना भित्र गइसक्नु भयो।
होइन, मलाई नभनेर हो। मिस आउनुहुन्छ अनि रेडी भएर जाऊ भने हो मलाई।
मैले सोचेँ म्याम रेडी भएर बस्नुहुन्छ, मैले नि बनेपा आइपुगेर कल गरेको, त्यही भएर ढिला भयो।
सरी त्यसको लागि।
सिधै छिर्ने हो,
सिधै त हो नि अब के।
सायरा ढकाल।
गुन्यु चोलीका।
नमस्कार सर, नमस्कार। हाम्रो यहाँ म्यामले गर्दाखेरि हो। ए हजुर, कहाँ जाने?
नानीलाई टिका नलाइदिनु
अँ भने टिका नलगाउनु भित्र जानु त।
मेरोबाट उज्यालो आउँदो रहेछ।
यस्तो बिजोग भयो आज है। किन पकाउनु भएको के? सरहरूले चाहिँ खाइसक्नु भएको छ। म यहाँ आउन साथ खाना पाएँ। जेरी दही, जेरी दही। हामी अब यहाँ खाना खायो होइन।
तपाईँले हातमा दिइरहेछ, हामी पनि हातमै दिने हो कि क्या?
खोइ
सबैले हातमा दिइरहेछ, हामी पनि हातमै दिने हो कि? सर्दैन, हामी पनि हातमै दिउँ जतिसम्म भए पनि।
हुन्छ, यता हुनुहुन्छ हाम्रो चन्द्र मिस, चन्द्र मिस हो उहाँ चाहिँ। यता हुनुहुन्छ हाम्रो सन्तु सर र म्याम। मोबाइल समाइदिनु न। सोचे जस्तो केही नहुने रहेछ भने, के सोचेको थिएँ के भयो। बनेपामा गएर साथीहरूलाई भेट्छु अनि सँगै जान्छु भनेर सोचेको। अब बनेपामा जानेहरू सबैजना बाइकमा, स्कुटरमा, आफू बसमा। अनि उहाँहरू अगाडि नै उता गइसक्नु भएको रहेछ। अनि त्यहाँ आउनुभएको सर म्यामहरूमध्ये चाहिँ एकजना म्यामलाई चाहिँ भेट भएन, उहाँ चाहिँ उता हस्पिटल जानुपर्ने रे भएन र अनि निस्किहाल्नु भएछ। अनि अरूसँग चाहिँ भेट भयो। अनि मैले फोटो पनि क्लिक गरेको छु, त्यो एउटा फोटो पनि हालिदिन्छु। तर जो सोचेको जस्तो चाहिँ भएन कि अब सबैजना भेटेर एकैचोटि जाँदाखेरि जस्तो रमाइलो, छुट्टा छुट्टै जानु पऱ्यो होइन। अनि त्यही भएर त्यस्तो रमाइलो चाहिँ लागेन। अनि छुट्टा छुट्टै जानुपर्ने चाहिँ अब सरहरू चाहिँ उतै जानुभएको रहेछ पार्टी प्यालेसमै सिधै। अनि म चाहिँ यतापट्टि अब बस पार्कमा बनेपामा पुगेर म्यामलाई कुरेर बसेँ। म्यामले ढिला गर्नुभयो। मैले पनि फोन गरेर भनेन कि अब म निस्किसकेको थिएँ ठ्याक्क त्यतिखेर। अनि सरले फोन गरेर भन्नुभयो अब म नजाने म्याम जाने भनेर भन्नुभयो, म्यामलाई लिएर जानु भनेर। अनि म त निस्किसकेको थिएँ, अनि मैले त निस्केँ भनेर भनेको थिएँ सरलाई। अनि उहाँले म्यामलाई भन्नुभएको रहेनछ। त्यसपछि म्याम त कतिखेर आउनुहुन्छ भनेर रेडी नै नगरिकन काम गरेर बस्नुभएको रहेछ कि। अनि त्यही भएर ढिला भयो। अनि म उता अझ धुलखेल पुगेर फोन गर्दाखेरि त ए म त लुगै लगाएको छैन भन्नुहुन्छ। फेरि बनेपा गएर त्यत्रो बेर पर्खेर बसेँ म्यामलाई। अनि म्यामलाई पर्खिँदाखेरि नै ढिला भयो। जस त्यहाँ पुग्यो, खाजासाजा खाइयो। अनि नानीलाई पनि अब टिका सिका लाएर फर्क्यौँ। तर सबैजना गए जस्तो एकैचोटि गएको जस्तो चाहिँ भएन कि अब कसैलाई हतार हुने निस्किहाल्नु पर्ने, अनि कोहीले गर्दा ढिला हुने, कोही चाँडो पुग्ने, कोही फर्किहाल्नु पर्ने। सबैजना भेट भएर एकैचोटि जाँदाखेरि चाहिँ रमाइलो हुन्छ होला भन्ने सोचेको थिएँ। तर खै मलाई फेरि अनि सर म्यामहरूको अगाडि चाहिँ भिडियो बनाउनै लाज लाग्छ क्या। अनि आफूभन्दा सिनियर सिनियर हुनुहुन्छ, अनि अब आफू सराएको भए पो केही पनि लाग्दैन त होइन, सबैजना सिनियरहरू हुनुहुन्छ क्या। अनि मलाई पढाउने सर म्यामहरू हुनुहुन्छ, अनि भिडियो बनाउनु लाज लाग्छ, त्यही भएर त्यस्तो धेरै भिडियो बनाइनँ। यहाँ अब उकालो चढ्दैछु म, यहाँ देख्नुहुन्छ तपाईँले।
यता तलतिरबाट यहाँ मासतिर उकालो चढ्दै जानुपर्ने छ। अनि एकछिन बस्दाखेरि अलिकति भिडियो बनाएको। अब म घर जान्छु।